हाम्रो दाजुभाइहरू यहाँ जनजाति आदिवासीको अगुवाई भएर हामी किन आएको त भन्दा यहाँ सरहरू चुनाव त लड्दैछ होइन, हामी चुनाव यो लिनु मात्रै आएको होइन क्या, हाम्रो मुलबासीहरू कसरी बाँचिरहेछ, कुन कुन शब्दले प्रहार गरेको छ होइन, त्यो आफ्नै धुनमा एउटा खाँदै बसिरहेको छ, राज्यले के के गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सुनाउन आएको हो क्या। जनजाति शब्द भने चाहिँ 47 सालबाट आएको, कानुनी रूपमा हेर्नु होला, यहाँ अग्रज बाबाहरूलाई पनि थाहा हुनसक्छ होइन। अब जनजाति भन्ने शब्दमा हाम्रो मान्छेले एक्सेप्ट गरौँ, जसरी मतवाली स्वीकारेको थियो त्यसरी जनजाति भन्ने शब्द पनि स्वीकारौँ। अब म तपाईँहरूलाई फेरि सोध्छु, जनजाति भन्ने शब्द हाम्रो लिम्बू भाषाको शब्द हो त? होइन, त्यो राई भाषा भिरन्ते समुदाय, देश नै नभएको समुदाय भनिदिएको भए त बुझ्थ्यो होला। तर अब यहाँ के भनेर पढाउँछ फेरि हेर्नुहोस् है, मैले पनि एसएलसी पास गरेर आएको क्या, जनजातिको परिभाषा मैले पनि लेखेरै आएको। हामीले त्यस्तो शिक्षा पढिरहेछौँ क्या नेपालमा, त्यो भएर तपाईँहरूलाई मैले सुनाउँदैछु होइन। जनजाति भनेको के भनेर लेखेर आयो भने नि मैले तपाईँहरूले पनि सुन्नुहोस् है, जनजाति भनेको चाहिँ आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति भएको समुदायलाई जनजाति भनिन्छ भनेर मैले लेखेर पास गरेर आएँ। वास्तवमा जनजातिको परिभाषा पनि त्यही दिएको छ आर्य शासक वर्गहरूले होइन। अब ठन्डा दिमागले सोच्नुहोस् ल, दोहोरो क्वेसन खेलाउनुहोस् ल, तपाईँ हामी आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति भएको मान्छे जनजाति हो भने बाहुन छेत्रीको पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति छ त, तिनीहरूलाई किन जनजाति नभनेको? दोहोरो क्वेसन खेलाउनुहोस् ल, यहाँ छ क्या षड्यन्त्र, तपाईँहरूले बुझ्नुपर्ने कुरा। जनजाति अब हाम्रो मान्छेले केही अग्रजहरूले भन्दै आएको छ, माथिबाट बाहुन छेत्रीद्वारा परिचालित हो, केही पैसा दिन्छ, अवसर पाउँछ, केही आफ्ना छोराछोरीहरूलाई केही ठाउँमा पुऱ्याउँछ, तर समस्त हाम्रो 80% यहाँ मूलवासीहरूको त भविष्य त चुर्लुमा डुबिरहेको छ नि त, त्यो कुरा त बुझ्न सकेन। जनजातिको अर्थ चाहिँ वास्तवमा त्यसको फ्याक्ट होइन, त्यसको शाब्दिक अर्थ चाहिँ जनजाति भनेको चाहिँ देश नै नहुने क्या, घुमन्ते फिरन्ते समुदाय, त्यसलाई नोम्याड जिप्सी भन्छ इङ्ग्लिसमा होइन। यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ,